कक्षा 12 को रिजल्ट पब्लिस भएसँगै धेरै साथीहरू फेल हुनुभयो र यसपछि धेरै साथीहरूले रिटोटल गर्ने अथवा कसैले चाहिँ रिचेकिङ गर्ने भनेर मलाई सोधिरहनु भएको छ। रिटोटलिङ कसरी गर्ने अथवा रिचेकिङ कसरी गर्ने, रिटोटलिङ भनेको के हो, रिचेकिङ भनेको के हो, यसको मिनिङै बुझिनँ भनेर धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको छ। यसको बारेमा तपाईँलाई म आज दुधको दुध पानीको पानी गर्ने गरी बुझाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन भने दबाउन भने नभुल्नुहोला र ढिला नगरिकन म विषयवस्तुमा लिन चाहन्छु। माध्यमिक शिक्षा परीक्षा कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले चाहिँ रिजल्ट पब्लिस गरेसँगै धेरै साथीहरूको एनजी आएको छ, फेल हुनुभएको छ। उहाँहरू चाहिँ राम्रो गर्दा गर्दै पनि उहाँहरूको चाहिँ कम मार्क्स आयो अथवा फेल भएर एनजी आएको छ भने उहाँहरूले रिटोटलिङ गर्न सक्ने प्रावधान अहिले भर्खर राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 ले चाहिँ अनलाइन सिस्टमबाट मिलाएको छ। त्यसमा तपाईँले रिटोटलिङ भनेको चाहिँ तपाईँ राम्रो गर्दा गर्दै पनि तपाईँले होइन मैले राम्रो गरेको थिएँ, मेरो सारा साथी पास भयो, म चाहिँ फेल भएँ, मैले राम्रो गर्दा गर्दै पनि मेरो मार्क्स चाहिँ कम आयो जस्तो लाग्छ भने तपाईँले रिटोटलिङ गर्न सक्नुहुन्छ। रिटोटलिङ सबै सब्जेक्टको गर्न सकिन्छ। रिटोटलिङ गर्न 500 रुपियाँ लाग्छ, यो कुरा बुझ्न सक्नुहुन्छ है। र तपाईँले रिटोटलिङ गर्ने कुरा बुझ्नुभयो। रिटोटलिङको चाहिँ अब यसको रिजल्ट छिटै आउँछ। रिटोटलिङ गरिसकेपछि तपाईँलाई अझै रिटोटलिङको रिजल्ट आइसकेपछि चित्त बुझेन भने मात्रै तपाईँले रिचेकिङ गर्न मिल्छ। रिचेकिङमा चाहिँ तपाईँको कपी हेर्न मिल्छ। रिचेकिङको पैसा भनेको मिनिमम पनि 2000 रुपियाँ लाग्छ। त्यसमा तपाईँले फेरि रिटोटलिङ गरिसकेपछि मात्रै रिचेकिङ गर्न मिल्छ, एकैचोटि जम हान्न मिल्दैन, यो कुरा बुझ्नुहोला। र रिचेकिङ गर्दाखेरि चाहिँ तपाईँले एनइबी बोर्डमै जानुपर्छ, त्यहीँ गएर नै गर्न सकिन्छ साथीहरू, अनलाइनबाट भने गर्न सकिँदैन। रिचेक गर्न चाहिँ तपाईँहरूले हामीले कपी हेर्न पनि पाउँछौँ, आफ्नो प्यारेन्ट्सहरूले कपी हेर्न नै पाइन्छ है। र त्यसपछि रिचेकमा तपाईँको फेरि कपीहरू सुरुबाट मार्क्सहरू तपाईँ मार्क्स जोडिन्छ, काउन्ट हुन्छ र तपाईँको कति कति मार्क्स आएको हेरिन्छ पनि, सबै कुराहरूको रुजु हुन्छ रिचेकिङमा। रिटोटलिङमा चाहिँ मार्क्स काउन्ट मात्रै हुन्छ, माथि माथि टप्प टप्प कति कति नम्बर दिएको छ त्यो मात्रै काउन्ट हुने हो रिटोटलिङमा भने। रिचेकिङमा चाहिँ फेरि कपी सुरुबाट कति लेख्नुभएको छ त्यसको आधारमा अर्को सरले चाहिँ तपाईँलाई फेरि यो मान्छेको कति आएको भनेर फेरि मार्क्स दिनुहुन्छ। यो चाहिँ रिचेकिङ हो है साथीहरू। यसको भिन्नता तपाईँले बुझ्नुभयो पक्कै पनि भन्ने मैले आशा लिएको छु। र तपाईँले अझै पनि रिटोटलिङ गर्नुभएको छैन भने हाम्रो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मेरो फेसबुक आइडी, त्यसै गरी फेसबुक पेज यही एभ्रिथिङ नलेज पेज छ, त्यो पेजमा मलाई फलो गरेर अनि मात्रै तपाईँले म्यासेज गर्नुहोला। केही शुल्कसहित तपाईँहरूको म रिटोटलिङ गरिदिन्छु ढुक्क भएर। र रिटोटलिङको रिजल्ट सम्भवतः छिटै आउँछ, रिजल्ट आउन साथ हामी यसै च्यानलमा राख्नेछौँ, यो बारेमा पनि तपाईँलाई जानकारी भयो है। तपाईँलाई म फेरि अन्तमा के भन्न चाहन्छु भन्दाखेरि रिटोटलिङ र रिचेकिङ फरक फरक हो। कति साथीहरूले मलाई भन्छ म रिटोटलिङ गर्दिनँ डाइरेक्ट रिचेकिङ गर्छु भन्छ, त्यो मिल्दैन। पहिलो खुड्कीलाई एउटा भर्याङको पहिलो खुड्कीलाई नटेकिकन तपाईँ एकैचोटि माथिल्लो खुड्कीलामा पुग्नुहुन्छ त? हुन्न नि। त्यस कारणले गर्दा यसको पनि रुल्स हुन्छ, स्टेप बाई स्टेप हुन्छ। तपाईँले पहिलो चरण पार गरेर पहिलो चरणमा तपाईँले चित्त बुझेन, पहिलो चरण भनेको रिटोटलिङ हो, यसमा चित्त बुझेन भने अर्को चरणमा चाहिँ तपाईँले रिचेकिङ गर्न पाउनुहुन्छ भन्ने कुरा हो नि त। एकैचोटि जम हान्न मिल्दैन भन्ने कुरा हो। रिटोटलिङमा मार्क्स काउन्ट हुन्छ भने रिचेकिङमा चाहिँ के हुन्छ, कपी फेरि रुजु हुन्छ, तपाईँको सम्पूर्ण कति मार्क्स आएको, कुन सब्जेक्टमा अथवा कुन क्वेसनमा कति लेखेको छ यसको पनि तपाईँको मूल्याङ्कन हुन्छ, रुजु हुन्छ। साथीहरू यो कुरा बुझ्नुहोला। रिटोटलिङमा 500 रुपियाँ लाग्छ भने रिचेकिङमा 2000 रुपियाँ लाग्छ, यो कुरा बुझ्नुहोला। धेरै साथीहरू यही कुरा नै दुविधा भएको पाएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको। भिडियो एकदमै तपाईँहरूको लागि निकै नै इन्फर्मेटिभ हुन्छ भन्ने मैले आशा लिएको छु। र तपाईँहरूको रिटोटलिङको रिजल्ट आउन साथ हामी तपाईँलाई यसै च्यानलमा राख्नेछौँ, हामीसँग रहनुहोला। र अझै तपाईँलाई चित्त बुझेन भने पछि रिचेकिङ पनि गर्न सक्नुहुन्छ, यसको बारेमा पनि हामीले थप अर्को भिडियो पछि नै ल्याउनेछौँ। र तपाईँले अझै रिटोटलिङ गर्नुभएको छैन भने हामीलाई फलो गर्नुहोला र म्यासेज गर्नुहोला, हामी तपाईँको रिटोटलिङ गरिदिन्छौँ भन्दै आजले यति नै। केही बुझ्नु भएन भने एउटा मिठो कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई दिने नै छु। र यसपछि के सम्बन्धी भिडियो ल्याउनु यसको बारेमा पनि तपाईँले एउटा कमेन्ट गर्नुभयो भने त्यही अनुसारले खोज अनुसन्धान गरेर तपाईँलाई म जानकारी दिने नै छु। त्यतिन्जेलसम्म हाम्रो च्यानलमा रहिरहनुहोला, च्यानललाई माया गर्नुहोला र यो कुरा मैले भनेकै निकै नै महत्त्वपूर्ण गहकिला कुराहरू सक्दो विद्यार्थी, सम्पूर्ण विद्यार्थी भाइहरू समक्ष यो पुर्याइदिनु होला, सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा, फेसबुक ग्रुपहरूमा सेयर गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई फेरि पनि best of luck, best of luck, best of luck भन्दै आजलाई यति नै। हस्त, नमस्ते।